यो राजा सम्बन्धीमा मसान घाट गएको लास घरमा कहिले आउला? ऊ मसान घाट पुगिसक्यो।
हामीले 17,000 नेपाली आमाका ती सपुतहरूको बलिदान, त्याग, तपस्या र बलिदानबाट आर्जेको गणतन्त्रमा फेरि मसानघाटमा मरिसकेको भूत जागेर अहिले
250 वर्ष करिब करिब शासन चलाएको राजतन्त्रलाई हामीले फाल्नको निमित्त 17,000को बलिदानी गर्नु पर्यो।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।
मसानघाटमा पुगेको एउटा राजतन्त्र फेरि त्यसले टाउको उठाउने अहिले कुचेष्टा गरेको छ। त्यसको विरुद्धमा 10 वर्ष जनयुद्ध लडेर हामीले 17,000 नेपाली आमाका ती सपुतहरूको बलिदान, त्याग, तपस्या र बलिदानबाट आर्जेको गणतन्त्रमा फेरि मसानघाटमा मरिसकेको भूत जागेर अहिले हामी यो गणतन्त्रवादीहरू फाल्छौँ भनेर फेरि अहिले जुर्मुराएका हुँदा हामी सम्पूर्ण देश विदेश, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, देशभक्त र राष्ट्रभक्त सबै नेपालीहरूले मिलेर जुन यो टाउको उठाउने कुचेष्टा गरेको छ, यस्तो विरुद्धमा आज नेपालमा ठुला ठुला भनौँ न काठमाडौँको भ्रिकुटी मण्डपमा ठुलो विरोध, खबरदारी विरोध सभा कार्यक्रम त्यहाँ सम्पन्न हुन गइरहेको छ र राजा पक्षमा पनि त्यहाँ कार्यक्रम सुरु नहुँदै त्यहाँ अलिकता भागाभाग भयो र त्यो एउटा त्यहाँ भनौँ व्यक्तिगत घरहरू जलाउने पनि कुचेष्टा त्यो मण्डलीहरूले गरे भन्ने कुरा हामीले सुन्न पाएका छौँ। र हाम्रा र्यालीहरू तपाईँहरूले देखिसक्नु भएको छ, कति शान्तिपूर्वक तरिकाले त्यत्रो मासलाई एउटा कन्ट्रोल गरेर हाम्रो भनौँ गणतन्त्रवादी भनौँ स्वयंसेवक र जनमासहरूको एउटा अनुशासित किसिमले त्यहाँ आज र्यालीहरू भएका छन्। त्यसैले हामीले प्रवासमा रहेर पनि आज भनौँ हर ठाउँमा सक्दो उपस्थित भएको छ र त्यो राजतन्त्रको विरुद्धमा हामीहरूले त्यहाँ आज यहाँ कार्यक्रम गर्न गइरहेका छौँ। साथीहरू, हामीले जहाँ भए पनि हामीले यत्रो बलिदानबाट ल्याएको व्यवस्थालाई ढलाउनका एउटा कुचेष्टा गरेको हुँदा फेरि हामीले देशको वर्तमान परिस्थिति कतातिर जाँदैछ, कतातिर कोल्टे फेर्दैछ, ती कुराहरूलाई हामीले आत्मसात गर्ने बेला भएको छ। फेरि पनि आवश्यक पर्यो भने हामीले त्याग र तपस्या बलिदान दिन पनि हामी पछि पर्नु हुँदैन भन्ने कुरा आजको त्यहाँको आमसभाले त्यहाँ प्रष्ट रूपमा देखाएको छ। देश अहिले भ्रष्टाचारको खाडलमा पुरिँदै गएको छ। तपाईँ हामीले सुन्नमा अस्ति भर्खर हाम्रो एउटा विद्युत प्राधिकरणको कुलमान घिसिङलाई कार्यकाल नसिदिँदै कार्यकालबाट बर्खास्त गरेको छ। उहाँको पक्षमा पुरै गणतन्त्रवादीहरूले अस्तिदेखि आफ्नो किसिमले हर ठाउँमा उहाँको पक्षमा एउटा भनौँ न हिजो 18 घन्टासम्म लोड सेटिङ भएर भएको अवस्थाबाट अहिले 24 घन्टा बिजुली प्राप्त उहाँले यो 8 वर्षको कार्यकालमा थुप्रै नेपाललाई एउटा उज्यालो को रास्तामा उहाँले ल्याइ पुर्याउनु भएको छ। यति राम्रा काम गर्दा गर्दै पनि अहिलेको ओली भ्रष्टाचार सरकारले उहाँलाई बर्खास्त गर्यो र जनताहरू एकदम निराशा भएर आफ्नो ठाउँबाट त्यहाँ आन्दोलनहरू गरिरहेका छन् भन्ने कुरा तपाईँहरूलाई सर्वविदित छ। त्यसैले राम्रो काम गर्ने मान्छेहरूलाई अहिलेको सरकारले टिक्न दिएको छैन। जस्तै बालेन जस्ता भनौँ हर्क साम्पाङ रोबीजीलाई त तपाईँहरूले देखिराख्नु भएको छ, कहिले यता कहिले उता भगाइरहेको छ। त्यसैले तपाईँ हाम्रो जहाँ भए पनि आफ्नो देशलाई बचाउनको निम्ति हामी देशभक्ति भावना राखेर यस षड्यन्त्रका सरकारका षड्यन्त्रका विरुद्ध हामीले जहाँ भए पनि आफ्नो ठाउँबाट आवाज उठाउनु हुनेछ र हामी आवाज उठाइरहनेछौँ। र भइपरि आउने कार्यक्रमहरूमा हामी सानो समयमा भए पनि हामीहरू हर कार्यक्रममा सहभागी भएका छौँ, हुँदै जानेछौँ भन्ने कुराहरू राख्दै मेरो सानो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
हामीलाई दास बनाउन खोज्ने र हामीहरूमाथि शोषण दमन गर्न खोजिरहेका छन्। यसका विरुद्धमा तपाईँ हामी युवा साथीहरू लगायत बुद्धिजीवी सम्पूर्ण साथीहरू लाग्नु पर्ने देखिन्छ। त्यसैले साथीहरू, अहिले भइरहेको स्थिति सामाजिक सञ्जालहरूमा तपाईँले देखिरहनु भएको छ, राजावादीहरूको अभिघात, तपाईँको नेपालमा आगजनी भएको संरचनाहरू भत्काउने खालको जुन प्रचेष्टा गरिएको छ, यसका विरुद्धमा तपाईँ हामीले घोर भर्सना गर्नुपर्छ। यसको घोर हामीले चाहिँ आपत्तिजनक यी कुराहरू जुन भइरहेका छन् अहिलेका यी कुराहरूलाई हामीले तपाईँ हामी सबले चाहिँ विरोध गर्नुपर्छ। यसको विरोधको लागि हामी तपाईँ हामीले एकजुट हुन हामी नेपाल दाजुभाइहरू नेपाल भएर पनि यहाँ चाहिँ प्रवासमा हुनुहुन्छ सबै साथीहरूलाई जोडिनु निम्ति हार्दिक अपिल गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
250 वर्ष करिब करिब शासन चलाएको राजतन्त्रलाई हामीले फाल्नको निमित्त 17,000को बलिदानी गर्नु पर्यो। जुन एउटा शासन, जुन राजतन्त्रलाई पल्टाउनको निमित्त थुप्रै बलिदानी गरेर यहाँसम्म सबैको बलिदानी, रगत पसिना र कसैले प्रत्यक्ष अप्रत्यक्ष रगत बगायो, कसैले कसैले पसिना बगायो र त्यो सबै चिजको एउटा उपलब्धिले गर्दा यहाँसम्म गणतन्त्र यहाँसम्म आइपुगेको र त्यसलाई, त्यो उपलब्धिलाई एउटा रक्षा गर्नुको निमित्त हामी आज त्यहाँ उपस्थित भएका छौँ। जो गणतन्त्रको स्थापना भएको थियो र भएको छ। आज हामी हिजो 250 वर्ष राणा शासनकालमा, यो 250 वर्ष एउटा राज शासनकालमा हामीले हेऱ्यौँ यो बाटाघाटाहरू जो सीमित ठाउँमा मात्रै बाटाघाटाहरू थिए, जुन बाटाहरूमा हामी पुग्नलाई 4 घन्टा 5 घन्टा हिँडेर पुग्न पर्थ्यो र स्कुलहरूमा पनि 4 घन्टा 5 घन्टा लगाएर स्कुल जानु पर्थ्यो। सीमित व्यक्तिहरूको निम्ति मात्रै स्कुल थिए र सबैले बोल्न पाउने हक अधिकार थिएन। महिलाहरूलाई र यो दलितहरूलाई जुन प्रकारको एउटा मूर्ति बनाउने व्यक्तिलाई यो मन्दिरमा लगिसकेपछि मन्दिरमै जान नपाइने स्थिति र दलितहरूलाई पानी छुन नपाइने, एउटा मुहानमा गएर पानी पहिला छुयो भनेपछि त्यहाँबाट उसलाई अब गाउँमा के गर्नुपर्ने हो, होइन, मुखिया सुखिया लगाएर यताउता गरेर होइन के हुन्थ्यो, त्यो स्थिति थियो। तपाईँ हामीले देखेकै हो। र पढ्नको निमित्त पनि स्कुलहरू सीमित मात्राको स्कुल भएको हुँदा हाम्रा आमा बुवाहरूले राम्रोसँग पढ्न पाउनु भएन र एउटा अधिकार, बोल्ने अधिकार पाउनु भएन। र त्यसको कारण 250 वर्षको एउटा राजाको शासनकालमा जुन प्रकारको हामीले विभिन्न प्रकारको हामीले यो भोगेका थियौँ होइन, त्यसको निमित्त हामीले आवाज उठायौँ र 17,000को रगत बग्यो र यहाँसम्म आउँदाखेरि हामीले चाहिँ यो गणतन्त्रको रक्षा गर्नुपर्छ। र अहिले चाहिँ जुन प्रकारको अहिले नेपालमा हेर्दाखेरि राजाहरू जो हामीले त एउटा मसानघाटमा पुर्याएको व्यक्ति अहिले चाहिँ अब यसलाई ल्याउँछौँ भनेर चाहिँ अहिले उफ्रिराखेका छन् होइन। त्यसकारण यसको निमित्त हामी सम्पूर्ण गणतन्त्रवादी शक्तिहरू एकजुट हुन आवश्यक छ।
यो राजा सम्बन्धीमा मसान घाट गएको लास घरमा कहिले आउला, ऊ मसान घाट पुगिसक्यो। राजा सक्षम राजा हुन्थ्यो भनेपछि पहिले मसान घाट जाँदैन थियो। मसान घाट गइसकेको राजालाई हामीले त्यो अहिले केही कुकृतिवाला हुन् तिनीले सपोर्ट गरे पनि तिनी कुकृतिवाला हुन्, सपोर्ट गर्छन् त पनि, तर राजतन्त्र सम्भव छँदै छैन। प्रकृतिको नियममा कहिले पनि मान्छे अगाडि जान्छ पछाडितिर मोड्दैन। राजतन्त्रतिर जानु भनेको पछाडितिर हिँड्नु हो, पछाडितिर हिँड्न सकिन्न। अब सरकारमा पनि हेर्नुहोस् न, देखिरहेका जो राम्रो काम गर्नेछ त्यसको हेर्नुहोस् अवधि सिद्धिन लागेको छ। अब करिब करिब 4 महिना छ। 4 महिनामा उसलाई हतार लागेको छ। किन भनेपछि उहाँ आफ्नो मान्छे राख्नु छ, कमिसनमा पनि जानु छ, फेरि लोड सेडिङ भयो भनेपछि त उनलाई त कमिसन पनि मिल्छ नि त।
त्योभन्दा अरू के होइन, आफ्नो मान्छे राख्नु छ। अहिले प्रसङ्गवश कुरो के ल्याएको छ भने पहिले उसलाई हटाएको त्यो बदला भन्ने युट्युबमा हजुरहरूले पनि देख्नुभएको होला, त्यो छ, त्यो नाटक मात्रै हो। बदला लिनेको हिसाबले त्यसले मात्रै हुँदैन। त्यो के हो भनेपछि भ्रष्ट सरकार हो हाम्रो, कमसेकम प्रतिपक्षलाई जवाब त दिनुपर्छ। प्रतिपक्षलाई जवाब दिन सक्दैन भनेपछि त्यो जवाब उसँग छैन नि त। किन भनेपछि कार्यकारीले काम राम्रो गरेको छ भनेपछि के जवाब दिने उसले? जनताले त बुझिसकेको छ नि। छैन भनेपछि त अब जवाब दिन जरुरी छैन भन्नु पर्यो, अरू उखान टुखानमा लाउनु पर्यो।
संविधान ल्याएर गरेर ल्याएको गणतन्त्रलाई सिधै सिद्ध्याउँछु भन्ने हामीलाई मान्य हुने छैन। हामी त्यसको लागि सक्षम छौँ र त्यसको लागि अगाडि बढ्न जुनसुकै काम गर्न पनि तयार छौँ। पहिला पनि हाम्रो बलिदानले नै यो गणतन्त्र आएको हो। यसमा अब के कति बलिदान भएको छ भन्ने कुरा हामीहरूले भन्नुपर्ने छैन, सबैले देखेको कुरा हो, धेरै पुरानो कुरा होइन, नयाँ कुरा हो। त्यस्तो गर्दाखेरि आज हामीलाई फेरि कुचल्ने, फेरि दबाउने, फेरि त्यस्तै हामीलाई शोषण गर्ने प्रक्रिया अगाडि बढाएर राजतन्त्र ल्याउँछु भन्ने यो कसैलाई पनि मान्य छैन र हामीलाई पनि मान्य छैन।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वस्थ खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न परिकारका साथै गोन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।